दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेकपा एमालेको 11औं महाधिवेशनमा कसले मार्ला बाजी, के भन्छन् त प्रतिनिधिहरू? गठन विचार र सन्तुलनको परीक्षा महासचिव शंकर पोखरेलको एमाले अध्यक्ष केपी शर्मा ओलीले बाजी मार्लान् कि शंकर पोखरेलले? यस्तो छ समाचार। नेकपा एमालेलाई भोट माग्दै भृकुटी मण्डपमा पुगिन् ज्योति मगर। पत्रकार चन्दलाई दुर्व्यवहार गर्ने युवक पक्राउ। महेश बस्नेतसँग युवा संघका हारेका इन्द्रलालको प्रतिस्पर्धा। केन्द्रीय सदस्यमा लुम्बिनी प्रदेशबाट 4 जना को को हुन् त, यसको पूरा जानकारी। ओलीले राष्ट्रिय सभाको लोभ देखाएपछि राजेन्द्र गौतमले गरे उम्मेदवारी फिर्ता। राष्ट्रिय झण्डा दिवस मनाइयो। एमाले महाधिवेशन फिल्डमा ओली पक्ष आक्रामक, भित्री रणनीतिमा ईश्वर प्यानल। शंकर पोखरेल भन्छन् हामी सबै जुड्दैछौँ, हामी सबै जित्नेछौँ। आइकनमा अध्यक्ष नै एमाले महाधिवेशनमा उम्मेद्वार। रोएका प्रदीप गेवालीको इमान, महासचिव पाएनन्, उपाध्यक्ष खाएनन्, तर ओलीकै निम्ति मागे भोट। ओलीसँग बिच्किएर एक्लै लड्ने घोषणा गरेका राजेन्द्र गौतमले उपमहासचिव पदबाट लिए उम्मेदवारी फिर्ता। 23 भदौको भोलिपल्ट बिहान परिस्थिति सम्हाल्न नसक्दा स्थिति भयावह बन्यो। प्रधान सेनापति अशोक राज सिग्देल। एमाले महाधिवेशन प्रति भीम रावलको टिप्पणी मैले उठाएकामा कति सही रहेछन् भन्ने बल्ल बुझियो। स्वतन्त्र उपमहासचिवको उम्मेदवारी फिर्ता लिँदै गौतमले भने प्यानलमा नपर्दा जित्न मुस्किल हुने भयो। श्रीलङ्कामा चक्रपात टिहोबा पछि मानवीय सङ्कट। गठन विचार र सन्तुलनको परीक्षा महासचिव शंकर पोखरेल किन? मथुरामा भयानक दुर्घटना, 7 बस र 3 कार ठोकिँदा 4 जनाको जलेर ज्यान गयो। कान्तिपुर समाचारको प्रभाव, गोरी आमालाई 50,000 रुपियाँ सहयोग। र एमालेको स्वास्थ्य क्षेत्रबाट डाक्टर झलक शर्मा गौतम उम्मेद्वार, पुनः स्वास्थ्य मन्त्रीहरू कहाँ छन्? मुस्ताङ स्थित रानीपौवा बजार पर्यटनले गुल्जार भइरहँदा झारकोट ओझेलमा। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालको अध्यक्षमा महेश बस्नेतसँग पराजित भएका इन्द्रलाल सापकोटा फेरि सचिवमा आमने सामने भएका छन्। काठमाडौँमा जारी एमालेको 11औं महाधिवेशनमा सचिव पदका लागि बस्नेत र सापकोटाको प्रतिस्पर्धा देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली खेमाबाट बस्नेत सचिवमा उम्मेद्वार बनेका छन् भने अध्यक्षका अर्का प्रत्याशी ईश्वर पोखरेल खेमाबाट सापकोटाले उम्मेदवारी दिएका छन्। एमालेको भातृ संगठन तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघ हालको युवा संघ नेपालमा अजम्बर राई अध्यक्ष हुँदा सापकोटा महासचिव थिए। बस्नेत भने माओवादीको भातृ संगठन वाइसेलसँग भिन्ने भन्दै एमालेको गठन गरेको युथ फोर्सको कमान्डर बनेपछि राजनीतिक व्रतमा चर्चामा आएका थिए। युथ फोर्स गठन गर्ने सवालमा सापकोटाले त्यति बेला पनि फरक मत राखेका थिए। वाइसिएललाई तह लगाउने भन्दै कानुन हातमा लिएर विरोधीहरूलाई कुटपिट र आक्रमण गर्दै हिँड्ने कुरामा उनले सहमति र असहमति राख्दै बाहुबलीले होइन विचारले प्रस्त गर्नुपर्ने तर्क राखिरहेका थिए। बस्नेत कमान्डर रहेको युथ फोर्स भन्ने देशभर विस्तार गरेर विपक्षीलाई भौतिक आक्रमण र कारवाही गर्दै एमालेको युवा संघमा स्थापित हुन पुगेको थियो। उक्त कार्यका लागि बस्नेतलाई ओलीको साथ रहेको थियो। सापकोटा भने माधव नेपाल र झलनाथ खनालको पक्षमा उभिएका थिए। त्यसपछि 2066 पुस 11 गतेदेखि 13 गतेसम्म सिराहामा भएको युवा संघको सातौं महाधिवेशनमा ओली पक्षबाट युथ फोर्स कमान्डर बस्नेत अध्यक्षका प्रत्याशी बनेका थिए। संघको महासचिव रहेका सापकोटा अध्यक्षको उम्मेद्वार भन्दा खनाल र नेपाल पक्षको समर्थन थियो भने देशभरि नै युथ फोर्स गठन गरेर शक्ति आर्जन गरेका बस्नेतले चुनाव जिते सापकोटाले हार बेहोरेका थिए। युवा संघको उक्त चुनावमा बस्नेतले 699 मत पाएका थिए भने सापकोटाले 597 मत पाएका थिए। म सधैँ कमरेडहरूकै बीचमा छु र भविष्यमा पनि रहनेछु भन्दै एक कार्यकर्ता प्रतिनिधिको भावनात्मक सम्बन्ध र राजनीतिक प्रतिबद्धता पुनः दोहोर्याउँछु। एमालेको भावी नेतृत्व र आगामी राजनीतिक दिशालाई निर्धारण गर्ने यस निर्णायक मतदानले पार्टीलाई एक थप सशक्त, एकताबद्ध र उत्तरदायी जनउत्तरदायी बनाउने विश्वास व्यक्त गरेका छन्। त्यस्तै प्रधान सेनापति अशोक राज सिग्देलले अघिल्लो दिनको चर्को बल प्रयोगपछि भदौ 24 गते बिहानदेखि परिस्थिति नियन्त्रण बाहिर गएको बताएका छन्। जाँचबुझ आयोगमा गएर बयान दिने क्रममा उनले अघिल्लो दिनको हाताहातीको कारणले आम जनमानसमा चर्को आक्रोश फैलिएको र बिहानदेखि स्थिति काबुभन्दा बाहिर पुगेको भनी जवाफ दिएका छन्। छोटो समयमा यति सानो ठाउँमा यो खालको घटना भएपछि भोलिपल्ट बिहानदेखि स्थिति असामान्य र नियन्त्रण बाहिर थियो। सिग्देलले बयानमा उद्धृत गर्दै आयोग सम्बद्ध स्रोतले भन्यो, बिहानैदेखि स्थिति नियन्त्रणका लागि कर्फ्यू लगाउनु पर्ने, 10 बजेसम्म परिस्थितिलाई सामान्य जस्तो छाडिदिँदा सबै बाहिर आउने मौका पाएर स्थिति झनै खराब भयो उनले बताएका छन्। बिहान 10 बजे आसपासमा परिस्थिति नराम्रोसँग बिग्रिसकेको अवस्थामा राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर सङ्कटकाल घोषणा वा त्यस्तै कदम चालेको भए हुने भन्दै उनले बयान उद्धृत गरेको स्रोतले बताएको छ। राज्यका वैध र जिम्मेवारी निकायहरूले निर्णय नगरी सेना आफै परिचालित हुन सक्ने अवस्था नभएको उनले बताए। उनले कतिपय ठाउँमा सैनिकहरूले उच्च पदस्थ अधिकारी सरकारी निकाय जोगाउन बारम्बार प्रयास गरेको भन्दै अप्ठ्यारो परिस्थितिमा रहेको कैयौं प्रहरीहरूको ज्यान जोगाएर उद्धार समेत गरेको बयान दिएका छन्। मानव स्थिति नियन्त्रण बाहिर गइसकेपछि आफै सेना परिचालन भएको भए बल प्रयोग बिना नियन्त्रण गर्न सम्भव थिएन। उनले बयानमा उद्धृत गर्दै स्रोतले भन्यो, बल प्रयोगले निम्तिने क्षति यो भयावह हुने भएकाले हामी संयमित बनेका थियौं, उनले बताएका छन्। प्रधान सेनापति सिग्देलले साथमा उच्च पदस्थ अधिकारीहरूको सुरक्षा हेर्ने संयन्त्रका प्रमुख लगायतका सैनिक अधिकारीहरू पनि आयोगमा बयान दिनका लागि पुगेका थिए। नेपाली सेनाले यसअघि सर्वोच्च अदालतमा पठाएको जवाबमा पनि त्यस्तै जवाब दिएको थियो, तर अदालतमा पठाएको जवाबभन्दा आयोगमा विस्तृत विवरण रहेको स्रोतले बताएको छ। सेनाको प्रयाग विकाब प्रमुखले सिंहदरबारमा प्रवेश गर्न खोज्ने भिडलाई रोक्न पटक पटक प्रयास गरेको भनी जवाफ दिएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि आज दिउँसो 1 बजेदेखि मतदान हुने भृकुटी मण्डपमा भोट माग्नेको चहल पहल बढेको छ। उम्मेदवारी दर्ता सकिएर अन्तिम नामावली सार्वजनिक भइसकेको छ। अध्यक्षमा केपी शर्मा ओली, ईश्वर पोखरेल बीचमा प्रतिस्पर्धा हुँदैछ। महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे उम्मेद्वार छन्। कुल 2263 प्रतिनिधिले मतदान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले नेकपा एमालेमा जारी महाधिवेशनप्रति तीखो प्रतिक्रिया दिएका छन्। उनले आफूले एमालेमै रहँदा उठाएका मागहरू सही रहेछन् भन्ने पुनः एकपटक पुष्टि भएको जिकिर गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, एमालेमा रहँदा 10औं महाधिवेशनमा मैले पद्धति, विधि, स्वच्छ निर्वाचन सिद्धान्त, राष्ट्रियताको पक्षमा अडेर अध्यक्ष पदमा उम्मेदवारी दिँदा कतिपयले केपी शर्मा ओलीसँगको व्यक्तिगत इगो र विरोधीको रूपमा चित्रित गर्ने चेष्टा गरेका थिए। मेरो उद्देश्य पार्टीलाई विधि पद्धतिको अनुरूप देशको परिवर्तन सर्वसर्वा हितको दिशामा अगाडि बढाउने र महाधिवेशनमा निर्वाचन स्वच्छ वातावरणमा भई प्रतिनिधिहरूले चुन्ने र चुनिने पाउने अधिकार निर्बाध उपभोग गर्ने स्थिति बनोस् भन्ने थियो, तर ओलीबाट त्यो प्रक्रिया अवरुद्ध पारियो उनले लेखेका छन्। अहिले यो विषय छर्लङ्ग भएको उनले दावी गरेका छन्। राहुलले थप भनेका छन्, अहिलेको घटनाक्रमबाट त्यस बेला मैले उठाएका कुरा कति सही रहेछन् भन्ने कुरा स्पष्ट भएको छ। उनले अहिले धेरैले केपीको निरङ्कुश स्वेच्छाचारी प्रवृत्ति व्यवहारमा स्वयं भोगेको र देखेको छन्। अत एमालेको 11औं महाधिवेशन यस्तो प्रवृत्ति र व्यवहारबाट पार्टीलाई मुक्त गर्दै स्वयं पार्टी, देश र जनताको हितमा संगठनलाई उपभोगी बनाउने अवसरको रूपमा प्रतिनिधिले उपभोग गर्न सक्ने उचित समय रहेको उनले दावी गरेका छन्। अस्ट्रेलियाको सिडनी स्थित बोन्डी बीचमा भएको आक्रमणको क्रममा आक्रमणकारीहरूमध्ये एकको बन्दुक खोस्ने 43 वर्षीय अहमद अल अहमद भएको पुष्टि भएको छ। अहमद अल अहमदको अवस्था स्थिर रहेको छ। यो जानकारी उनको परिवारले दिएको छ। आक्रमणको क्रममा अहमद अल अहमदलाई काँध र हातमा गोली लागेको थियो। उनका पिता मोहम्मद अफ्तब अल अहमदले बीबीसी न्युज अरबीलाई बताएअनुसार अहमद संयोगवश घटनास्थल नजिकै थिए। उनी एक साथीसँग कफी पिउन गएका थिए। त्यही बेला उनले ती घटना भएको देखेका थिए। दुई सन्तानका पिता अहमदले आइतबार हनुका समारोहमा क्रममा भएको गोलीकाण्डमा हस्तक्षेप गरेपछि 15 जनाको ज्यान गएको र दर्जनौं घाइते भएको घटनामा उनलाई नायक हिरोको रूपमा प्रशंसा गरिएको छ। परिवारले अहमदप्रति असीम गर्व महसुस भएको बताएको छ। उनी अहिले स्थिर अवस्थामा छन्। काँध र हातमा लागेको चोटका कारणले उनी उपचारको पर्खाइमा छन्। मानिसहरूमाथि आक्रमण भइरहेको देखेपछि मानिसहरूलाई बचाउन छोरो नहचकिचिएको बुवाले बताएका छन्। उनका पिताले भने अहमद आफ्नो भावना, विवेक र मानवताबाट प्रेरित भएर अगाडि बढे। बन्दुकधारीलाई रोकेर उसको हतियार खोसे। बीबीसीले प्रमाणित गरेको भिडियो फुटेजमा 43 वर्षीय अहमद अल अहमद बन्दुकधारीतर्फ दौडिँदै गए, उसको हतियार खोसेको देखिन्छ। त्यसपछि बन्दुक उसैतर्फ तेर्साए, उसलाई पछि हट्न बाध्य पारेका थिए। अहमदलाई पनि गोली लागेको हुँदा अहिले उपचाररत रहेको परिवारले जनाएको छ। अधिकारीहरू र व्यवसायीहरूद्वारा प्रशंसा। न्यू साउथ वेल्सका प्रिमियर किम मिन्सले सोमबार ढिलो गरी अहमदसँगको अस्पतालमा भेटले आफ्नो तस्बिर साझा गर्दै उनलाई वास्तविक जीवनको नायक भनेर चित्रण गरेका छन्। उनले फेसबुकमा पोस्ट गर्दै भने उनको अविश्वसनीय बहादुरीले व्यक्तिगत रूपमा ठूलो जोखिम मोलेर एक आतंककारीलाई निशस्त्र पार्दा निसन्देह अनगिन्ती जीवनहरू बचाए। उनले अहमदसँग समय बिताउन पाउनु सम्मानको कुरा भएको बताएका छन्। न्यू साउथ वेल्सभरिका मानिसहरूको धन्यवाद उनीसम्म पुर्याएको बताए। उनले भने अहमद निस्वार्थ साहस भएको भए थप ज्यान जान्थ्यो भन्नेमा शङ्का छैन। यसैबीच एक अमेरिकी अरबपतिले अहमदलाई बहादुर नायक भन्दै $19,999 दान दिएका छन्। पार्सिङ स्क्वायर क्यापिटल म्यानेजमेन्टका सीईओ बिलायनले यस्तो घोषणा गरेका हुन्। त्यस्तै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा जारी छ। महाधिवेशन अन्तर्गत भृकुटी मण्डपमा बन्द सत्र जारी छ। नयाँ नेतृत्व चयनका लागि मंगलबार दिउँसो 3 बजेदेखि मतदान हुने कार्यक्रम रहेको जनाइएको छ। एमालेको अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलले उम्मेदवारी दिएका छन्। 301 केन्द्रीय कमिटिमा निर्वाचित हुने महाधिवेशन नेताहरूले विभिन्न पदमा उम्मेदवारी दिएका छन्। नेता कार्यकर्ता बिहानदेखि प्रतिनिधिहरूसँग मत मागिरहेका छन्। यस्तैमा गायिका ज्योति मगर पनि महाधिवेशन स्थल पुगेकी छन्। उनले एमाले नेताका लागि मत मागिरहेका छन्। उनले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको पूर्णबहादुर गुरुङको प्रचार सामग्री बोकेर मत मागिरहेको जनाइएको छ।
त्यस्तै केपी शर्मा ओलीलाई विस्थापित गर्दै नेकपा एमालेको नेतृत्वमा पुग्ने दौडमा निस्किएका ईश्वर पोखरेललाई आइतबार साँझसम्म उम्मेद्वारको संख्या पुर्याउने मुस्किल थियो। अझ उद्घाटन सत्र सकिएपछि केन्द्रीय कमिटी बैठक राखेर विधान महाधिवेशनको निर्णय उल्ट्याउँदै पदाधिकारी र केन्द्रीय कमिटिको आकार बढाइयो। ओलीले आकांक्षी नेताहरूको व्यवस्थापन गर्न विधान संशोधन गर्दा पोखरेललाई भने पदाधिकारी उठ्ने, उम्मेद्वार जुटाउने मुस्किल जस्तो देखिन्थ्यो। उनलाई साथ दिने पक्षमा उभिएका उपाध्यक्ष युवराज गेवाली र अष्टलक्ष्मी साख्यले राजनीतिक अवकाशको बाटो रोज्दै थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नहुँदा राजनीतिमा आउनै पाएनन्। कोकेको स्थापना नेताहरू अमृत बोहरा र मुकुन्द नेउपानेहरूले कुनै आकांक्षा नराखी पोखरेललाई साथ दिने पक्षमा रहेका थिए। यो अवस्थामा पोखरेलको टिममा बस्ने सिनियर तीन नेता थिए सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराई। यसमा कर्ण थापा, गोकुल बास्कोटा, विनोद ढकाल, ठाकुर गैरे, रचना खड्काहरू राखेर पदाधिकारी बनाउने तयारी भइरहेको थियो। नेताहरूकै कुरा गर्दा हामीसँग 19 जना पदाधिकारी पुर्याउने मुस्किल जस्तो थियो, ईश्वर समूहका शीर्ष नेताले भन्छन्। अर्कोतिर ओलीको टिममा परेका पदाधिकारी हुन चाहने नेताहरूको भिड थियो। पोखरेल समूहले यही भिडबाट टिकट नपाउनेलाई तान्ने योजना बनाएका थिए। त्यसैले 15 जना पदाधिकारी रहने र छुट्टै स्थायी कमिटी संरचना नरहने विधानको महाधिवेशनको निर्णयको पक्षमा पोखरेलले अडान लिएका थिए। शुक्रबार बसेको सचिवालय बैठकबाटै पदाधिकारीको संख्या नबढाउने निर्णय गराउन त्यो समूह सफल भएको थियो। तर ओलीले आफूसँग रहेको बहुमतको प्रयोग गर्दै करोडौं खर्चेर भएको विधान महाधिवेशनको निर्णय उल्ट्याए। ओली आलोचनाका बीच पदाधिकारी संख्या बढाउनुको उद्देश्य आकांक्षी नेताहरूलाई सकेसम्म मिलाउने नै रहेको देखिएको छ। सकेसम्म धेरैलाई मिलाउने प्रयास भयो। लेखराज भट्ट सचिव बस्न नमानेपछि भानुभक्त ढकाललाई दिएको उपमहासचिव पद दियो। ओली निकट एक नेता भन्छन्, माओवादी फ्याक्टर मिलाउने काम भए पनि आफ्नैलाई मिलाउन गाह्रो भयो। मनोनयन दर्ता दिउँसो समय 1 बजेको लागि सार्दै साँझ 5 बजे पुर्याउँदा समेत ओलीले आफ्नो टिमको असन्तुष्ट मिलाउन सकेनन्। अन्तत नेताहरूले धमाधम ओलीलाई छोड्दै पोखरेललाई साथ दिने निर्णय लिएका थिए। सँगै साथ दिने निर्णय नेताहरूले नै ओलीको निर्णय अवज्ञा गरे। पदाधिकारीमा कुरा नमिल्दा ओलीलाई नजिकबाट साथ दिइरहेका प्रदीप गेवाली, रामन्द्र गौतम, अग्नि खरेल, काशीनाथ अधिकारी, रघुजी पन्तहरूले विद्रोह रोजे। महासचिवमा शङ्कर पोखरेललाई नै निरन्तरता दिने निर्णय पछि प्रदीप गेवाली उपाध्यक्ष पदमा उम्मेद्वार नै दिएनन्। गेवाली सहित पृथ्वी सुब्बा गुरुङ, विष्णुप्रसाद पौडेल, रामबहादुर थापा र गुरु बराललाई समेट्ने गरी 5 उपाध्यक्षको व्यवस्था गरेको थियो। तर गेवाली केन्द्रीय सदस्यमा मात्रै उम्मेद्वार दिएपछि ओली टिममा एक उपाध्यक्ष रिक्त हुन पुग्यो। तर पदाधिकारीमा आकांक्षा राखेपछि सूचीमा नसमेटिएपछि भीम आचार्य रघुजी पन्तले उपाध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका छन्। जेनजी आन्दोलनबाट विस्थापित ओली सरकार पन्त शिक्षा मन्त्री बनेका थिए। यही सरकारमा प्रमुख सल्लाहकार रहेका अग्नि खरेलले सचिव पदमा उम्मेदवारी दिएका छन्।